मनोविद गोपाल ढकालजी अनि हाम्रो मनिषजी, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, जय होस्।
नयाँ ठाउँमा आएको हावा लाग्दो रहेछ है मजाले।
यहाँ अलिकति खुल्ला छ,
नयाँ स्टुडियो पार्क।
नयाँ स्टुडियो त नभनौँ, जस पार्क रहेछ यहाँ, रमाइलो। तिहारमा साथीभाइहरूले अब बोलाउनु होला भनेको कसैले बोलाउनु भएन, मैले चाहिँ बरु तपाईँलाई बोलाउनु पऱ्यो
तिहारमा साथीभाइले बोलाउने होइन।
होइन। साथीभाइको पनि महत्त्व छुट्टै हुन्छ नि त।
देउसी खेल्दा साथीभाइ चाहिने हो, तास खेल्दा हो, यी दुइटै खेल्दैन, खेल्दैन।
त्यही त, दुइटै खेल्दैन अनि लुगा त नयाँ किन्ने छ नि त झन्।
तिहारमा आइरहेको नि त होइन। कति शोकमा डुब्नु, देशको चिन्ता कति गर्नु होइन। दसैँ त बहिष्कार गरियो,
अब बिचरा तिहार त मनाएनछन् विश्वप्रकाशले,
किन रहेछ
जेन्जीको मृत्युले गर्दाखेरि नि।
होला होइन। अझै पनि छन्, अझै उसलाई पनि चिन्ता लागिरहेछ,
गगन थापाले मनाएनन्।
मनाएनन् किनभने जेन्जीको सेन्टिमेन्ट जित्नु छ उनीहरूलाई होइन, चुनाव जित्नु छ
नकारात्मक नजानु न हरेक चिज।
होइन।
सेन्टिमेन्ट भन्दा पनि भावना होला नि, कसैको
होइन हुनसक्छ,
भावना पनि होला नि होइन।
भावनाको रेस्पेक्ट गरौँ।
बाबा हुनसक्छ, ठिक छ।
कस्तो भयो गोपाल सर तपाईँको तिहार?
मजेउला खालको भयो
कस्तो मजेउला भनेको? मजेउला भने चाहिँ कस्तो हो?
बिचको
राम्रो नि भएन, नराम्रो पनि भएन, साधारण मनाउनु
नराम्रो होइन, मजेउला खालको साधारण
साधारण सामान्य एकदम राम्रो हो मेरो त, राम्रो भयो, पर्फेक्ट भयो।
भयो। मनिष सरको कस्तो भयो तिहार? राम्रो भयो? कुन हिसाबले चाहिँ?
अब यो उत्सव त हो नि, उत्सव हो, रमाइलो गरियो, एउटा कामको तनाव नहुने रहेछ आफ्नो एउटा त्यो खुल्लापन, छुट्टीको अनुभव, यो यस्तै यस्तै चिज मिश्रण सबै।
अनि तपाईँले चाहिँ देउसी भैलो तास जुवा खेल्नुभयो कि नै?
खेलिनँ, तास जुवा त बानी नै छैन, खेल्न नै आउँदैन, खेल्नै आउँदैन।
बानी नै छैन?
देउसी भैलो अलिकति योपालि मिलेन, सबै खेलिन्थ्यो।
तपाईँ सप्रेको युवा कि बिग्रेको युवा? तास जुवा नि नखेल्ने र जाँड रक्सी पनि नखाने होइन?
म त एकदम सपुरेको त्यो हिसाबले।
गोपाल सर के हो भन्नु त?
होइन। मैले यो देशमा मनिषजी चाहिँ एउटा युवा हुनुहुन्छ, एउटा मन्त्रालय उहाँलाई जिम्मा लाउँ भन्ने सोचेको थिएँ, तर ढाँट्नु हुँदो रहेछ।
किन?
मसँग 1500 सापटी लिएर तास खेले।
हो
अनि त्यो रमाइलो जस्तो एउटा सिकाइ मागेर
अरे त्यो पैसा अझै तिर्न बाँकी छ, खेलिन
त्यो त्यसलाई तासै भन्दिनँ नि।
खेलिन
बाह्र मासे चाहिँ होइन, तर अकेजनली खेलिन्छ भनौँ न, सोसियल्ली।
त्यो अकेजनली पनि एकदमै कम क्या, त्यति जानिँदैन पनि, त्यही भएर पनि होला।
के खेल्नुहुन्छ तासमा चाहिँ?
त मलाई आउने भन्ने चाहिँ एउटा उनो हो होइन, उनो चाहिँ रमाइलो लाग्छ।
के हो उनो भने?
अरू उनो भनेको बेग्लै हुन्छ तास, एउटा तपाईँको अलिक विदेशी टाइपको हो, अनि नम्बरहरू त्यसमा के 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 हुन्छ। अनि अर्को भनेको चाहिँ त्यो फलास भन्छ नि, चल्ती एकदम चलेको तिन पत्ती, त्यो फाटोफुट्टो अलिअलि
तिन पत्ती। तिन पत्ती त प्रायः सबैले जान्दछन् होला होइन?
कसैको चाहिँ अब इन्टेन्स तरिकाले जाने हुन्छ नि तासमा पनि, त्यो चाहिँ छैन।
कोही कोही त चोर जस्तो खेल्छन् है, बाफरे, जित्या जितै जित्या जितै
तास भने पनि त्यही हो, खटाइ हो नि त
फटायो है। होइन, कोहीको लत पनि हुँदो रहेछ कोहीलाई चाहिँ।
तास।
रमाइलो पनि हो तास।
अब रमाइलोको लागि खेल्ने हो नि त फेयर भइगयो होइन, जित्छु भनेर खेल्ने। राजनीति र तिनपत्ती उस्तै हो कि,
किन?
जित्ने जसरी पनि, जसरी झेली गरेर
ए जसरी पनि जित्ने, झेली गरेर भए पनि, डराएर हो कि दाउ नपरे पनि तर्साएर नि खाने।
तर्साएर हुन्छ, साम दाम दण्ड भे थर्काएर।
अनि राजनीतिको उद्देश्य के अनि तासको उद्देश्य चाहिँ के रहेछ खासमा, अनि जितेर के गर्ने?
राजनीतिमा पनि त होइन जित्ने, राजनीतिमा पनि थर्काएरै जित्छ होइन, तासमा पनि थर्काएर, तिनपत्तीमा पनि थर्काएर।
होइन, राजनीति थर्काएर जितिरहेको रहेछ भन्ने कुरा त क्लियर भयो नि। जेन्जीहरू यसो अलिकति के चलमा लागेको थियो, बिचरा भागाभाग भयो भनेपछि दाउ परेर रहन्छ, केही पनि रहन्छ भन्ने कुरा त थाहा भयो नि।
आँट गरेन नि त खेलाडी होइन तास।
हिम्मत छ उनीहरूको, अझै पनि केही गर्छन्, हिम्मत छ नि, साहस छ, हिम्मत छ, एउटा जोस छ, हरेक चिज छ।
हिम्मत छ, साहस छ, साहस छ कि छैन त देखियो नि।
एउटा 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 स्वरूप लिन नसकेको कुरा हो। यसमा पनि मन्थन त भइरहेको होला, अभ्यास भइरहेको होला होइन। अब यो हरेक यो श्रृङ्खलाबद्ध हुने चिज हो। यो नेतृत्व चयन र एउटा समाज रूपान्तरण अथवा तपाईँको राजनीतिक रूपान्तरण भन्ने चिज चाहिँ श्रृङ्खलाबद्ध हुने कुरा हो। एकदमै छिटो न्याय देखाउने, एकदमै छिटो डिसिजन लिने भनेको चाहिँ हतारिया प्रवृत्ति हो, यसले चाहिँ निकास दिँदैन होइन। तर मन्थन हो, यसलाई स्वीकार्नुपर्छ हामीले।
एउटा चाहिँ यो
कस्तो लागिरहेछ तपाईँलाई जेन्जीको सरकार?
जेन्जीको सरकार चाहिँ एउटा ऊर्जा भएको तर एउटा स्वरूप नभएको देख्छु म चाहिँ। ऊर्जा चाहिँ भएको, स्वरूप नभएको नि, एउटा आकार नभएको।
स्वरूप नभएको। किन किन भन्नुहोस् त?
किनकि अब तपाईँको के गर्ने भन्ने कुरा नै क्लियर देख्दिनँ नि, उनीहरूको आन्तरिक द्वन्द्व छ। यसलाई द्वन्द्व नभनौँ, एउटा स्वरूप लिनु अगाडिको एउटा द्वन्द्व जस्तो के, अ टाइप अफ अभ्यास गर्दाखेरि बिग्रिने एउटा चरणमा छ।
त्यो सेल पकाउँदाखेरि पहिला पहिलाको बिग्रिएको थियो होइन त, त्यस्तै भइरहेछ होइन, प्रयास गर्दैछन्,
हो, त्यो चरणमा छ। यसलाई यसरी लिन सकिन्छ होइन।
सिक्दैछन्,
सिक्दैछन्।
अब हरेक परिचालित छन्, हरेक विदेशी आइएनजिओ भन्न थाल्ने भए फरक कुरा भयो, त्यो हुन पनि सक्छ।
होइन, नेपालमा त धेरै रहेछन् नि त विदेशीका एजेन्ट।
फेरि एजेन्ट पनि हुन सक्छन्, फेरि यो भन्नेमा एजेन्ट छैनन् भन्ने पनि अर्धसत्य हो र सबै एजेन्टका हुन् भन्नु पनि अर्धसत्य हो, दुइटै।
म चाहिँ एजेन्ट हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
तपाईँ होइन एजेन्ट भएको, उहाँको बारेमा थाहा छैन, म ठ्याक्कै भन्न सक्दिनँ,
गोपाल ढकाल।
हुन पनि सक्छ होइन।
अब त्यो ठ्याक्कै भन्न सकिँदैन। तर तपाईँको झुकाव कतै पनि छैन, त्यही भएर
गोपाल सर, तपाईँ चाहिँ एजेन्ट हो कि होइन त?
होइन, मलाई कसरी थाहा पाउनु
उहाँको झुकाव चाहिँ छ। अब एजेन्ट भन्ने कि नभन्ने त्यसलाई
उहाँको झुकाव छ होइन, के एमालेप्रति उहाँको झुकाव चाहिँ छ होइन?
हिसाब छ।
त्यस्तै अलिकति त्यस्तै स्मेल आउँछ
एमालेको एजेन्ट भन्ला
तर उहाँ विद्यार्थी हुँदाखेरि राप्रपाको राजनीति गर्नुभयो होइन, अब अहिले कसरी एमालेप्रति उहाँको झुकाव भयो, म छक्क छु कि।
कमल थापा गएर
होइन। उहाँ त सिद्धान्तको दासी नभएको हो नि त त्यो त। म कुनै सिद्धान्तको दासी हुन्न, म आफ्नै विचारले जता दोहोऱ्याउँछ त्यतै जान्छु भनेर एमालेतिर जानुभयो। भोलि फेरि अब अर्को विचार कता के मनपर्छ त्यतातिर जानुहुन्छ होला कि के हो,
ल गोपाल सर, अब तपाईँको झुकाव कतातर्फ त?
होइन, मेरो झुकाव कतैतिर छैन, म राजनीतिमा छुइनँ एक नम्बरमा त।
निहाल्नु त हुन्छ नि राजनीतिलाई।
त्यो त सबै मान्छेहरू राजनीतिक प्राणी हुन् होइन, मान्छेहरू राजनीतिक प्राणी भन्छ कि। अनि अब यही जेन्जीकै कुरा गरौँ, दुईवटा कुरा चाहिँ मैले राम्रो देखेँ।
अनि कुरा गरेर नआउने भयो सर आजकल त। अब बिचरा सन्दीप लामिछानेको बारेमा अलिकति मजाक उडाएछन्, सन्दीपले स्ट्याटस लेखिदिए, अहिले माफी माग्छ होइन। अर्को कसको बारेमा पनि
उसको पनि के अरे हाम्रो स्वागत नेपालको पनि अलिकति कन्ट्रोभर्सी भएको थियो
के, त्यही त आजकल त प्याच्च कसैको बारेमा टिप्पणी गर्नु पनि गाह्रो हुने भयो सर।
के के। अनि सुशीला कार्कीको प्रस्तुतिकरण मिडियाको अगाडि हेर्नु न।
फोन गरेर थर्काउँछन् के अनि सर?
होइन, विचार त राख्न पाइन्छ,
तर विचार राख्न पाइन्छ भन्दाखेरि फेरि टिप्पणी गर्न नपाइने रहेछ नि त, के हो यो? मैले कुरै बुझिनँ।
तर निष्पक्ष प्रमाणसहित टिप्पणी गर्नु पर्यो, आधारसहित टिप्पणी गर्नु पर्यो, बिना आधार त लान्छना।
अब यसलाई अनुशासित बनाउन खोजिएको भन्ने पनि एउटा धारणा भयो, एउटा चाहिँ नि अलिकति दबाब नै दिएको अथवा एउटा बन्देज बनाउन खोजेको भन्ने पनि हुन्छ, दुइटै धार हुन्छ।
अब आजकल अब व्यक्तिवादी टिप्पणी नगर्नु पर्ला जस्तो लाग्यो, मार्लान् भन्ने डर भइसक्यो।
तर
त्यही त।
डराएर त भएन नि, उनीहरूलाई जे पनि गर्न छुट दिन त भएन नि हामीले।
खै ज्यानभन्दा ठुलो प्यारो केही हुँदो रहेछ।
अब हावा कथा छ भन्यो भने त त्यो आरोप भयो होइन, तर तपाईँसँग प्रमाण छ भने त टिका टिप्पणी
प्रमाण पनि युट्युबमा आएर देखाउन पाइएन अरे नि त, पाइएन, प्रमाण देखाउन पनि पाइएन नि।
किन नपाउनु?
पहिला लगिहाल्छ अनि होइन भनिदिन्छ पछि। हाम्रो दुर्गाले पनि देखाएको थियो त प्रमाणहरू, के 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 भयो, तपाईँहरू जस्तै समर्थन गर्नेहरूले हुँदैन भन्दै के भने होइन भने होइन र, त्यो के कम्बोडिया काण्ड के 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 भन्थ्यो नि,
प्रत्यक्षगत प्रमाण हुनु पर्यो, एआईले बनाएका प्रमाणहरू भएन होइन, अथवा नक्कली प्रमाणहरू बनाउँछ नि त अहिले, नक्कली प्रमाणतिर पनि लाग्नु भएन।
असली प्रमाण त खोज्नै दिँदैन अनि के गर्ने, दिँदैन खोज्ने।
किन नदिनु, तपाईँको जिम्मेवारी हो नि त त्यो खोज्ने है। यो जिम्मेवारीको कुरा गर्दा अघि मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा, जेन्जीको आन्दोलनले अरू त के माखो मारेन। दुईवटा कुरा चाहिँ अलिकति मलाई आशा लाग्दो चाहिँ के छ भन्दा, युवा पुस्ता पनि राजनीतिमा चनाखो भए, खबरदारी गरे भन्ने एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यो हो। किनभने डराए अब अहिले चाहिँ कतिले चाहिँ अब यो माओवादीले पनि 50% जेन्जीलाई दिने अथवा अरूमा पनि जेन्जीलाई दिने, अथवा एमाले काङ्ग्रेसले पनि एकचोटि अलिकति बढी युवाहरूलाई जेन्जीहरूलाई चाहिँ बढी उम्मेदवार बनाउला होइन। एउटा राम्रो पक्ष राजनीतिमा उनीहरूको हस्तक्षेप भयो, एउटा राम्रो पक्ष। दोस्रो पक्ष चाहिँ यो देश कसले चलिरहेको छ त, यो कसको रणभूमि बनिरहेको रहेछ त होइन, को को चाहिँ तपाईँको नक्कली नागरिकताधारी चाहिँ मान्छे रहेछ नि त अब भन्ने कुरा चाहिँ के भयो त देखियो के यहाँ चाहिँ कसरी चलखेल भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले पछि
नक्कली नागरिकताधारी?
टिओबीको काण्डलाई निकाल्न खोज्नु भएको होला।
त्यही नै हो। कतिले चाहिँ नागरिकता ल्याएका रहेछन्। अब हुन त अब यो सुन तस्करले पनि ल्याएकै छन्, देखियो नि त होइन, अहिले भागे। अब यस्तै चाहिँ तपाईँको फ्री टिबेटको मुद्दा चाल्नेहरू, नेपालमा बस्नेहरू, नक्कली नागरिकता बनाउनेहरू मान्छेहरू कति छन् कति छन्, त्यसको चाहिँ छानबिन गर्नुपर्छ। यदि राष्ट्रियतालाई जोगाउने हो भने यो सरकारले गर्नुपर्ने काम हो, अरू सरकारले गर्न सक्छ सक्दैन थाहा छैन। यो सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि अरू केही नगरिकन अब यही सँगसँगै के चुनाव पनि आउँदैछ, तपाईँको यो मतदाताको पनि ऊ हुँदैछ होला होइन, त्यसमा चाहिँ ठ्याक्कै यसलाई हेरेर नागरिकता हेरेर कसको नागरिकता के हो, कसको चाहिँ अङ्गीकृत हो, को चाहिँ वंशजको हो, कसले कहाँबाट बनायो भन्ने कुराको चाहिँ भेरिफाई योचोटि गर्यो भने देशको राष्ट्रियता जोगिन्थ्यो। अब मैले देखेको
त्यो भेरिफाई गर्नको लागि त सर्वोच्चले आदेशै दिएको छ नि, तर गर्दैनन्, के गर्ने?
हो, यो सरकारले गर्नु पर्यो नि त।
उहाँले अहिले त्यो टिओपीको कुरा देखेर भन्नुहुन्छ, आजभन्दा तपाईँको चाहिँ 10 वर्ष अगाडि तराईमा अङ्गीकृत नागरिकता बाँडेर कति वैधानिक थिए कति अवैधानिक थिए त्यो प्रष्ट मिडियामा आएको बेलामा यो आवाजै आएन। त्यो बेला चाहिँ नि कसैले चाहिँ नि त्यो एकजनालाई थुन्न सक्यो, कसैलाई छानबिन गर्न सक्यो त? यो अहिले तत्काल उठेको सानो एउटा कुरालाई मात्र एउटा बिम्ब बनाएर अगाडि बढ्न त मिल्दैन। त्यो बेलादेखि गर्नु पर्थ्यो नि त, त्यो बेलादेखि नै असफल हुँदै आएको हो।
बुझेँ अब ढिलो भयो नि त, अब देखियो, अब त देखियो।
त्यो बेला गरेनन्, अब त गर्नु पर्यो नि।
अब यी राजनीतिक दलहरू पनि के बुझ्यो भन्दा ए यहाँ त पुरै ठुलो खेल भइरहेको रहेछ, केपी ओलीले बुझे होइन, यो त ठुलो खेल रहेछ, एनजिओले, आइएनजिओले, विदेशीहरूले होइन, नक्कली नागरिकता धारीहरूले त यहाँ तहल्का मचाएछन् होइन, यो त हाम्रो राष्ट्रियता त एकदमै सङ्कटमा परिसकेको अवस्था रहेछ, हाम्रो पनि भोलि खैरो लाग्दो रहेछ, यिनीहरूलाई चाहिँ तपाईँको सिंहदरबार पनि माया लाग्दो रहेछ, सर्वोच्च पनि माया लाग्दो रहेछ होइन, यहाँ त जे पनि हुन सक्दो रहेछ भोलि।
यो अहिले मात्र भइरहेको तिब्बतको मात्र विषय होइन नि।
त्यही भएर अब छानबिन गरेर हामी गरेर अगाडि बढेनौँ भने न राष्ट्रियता जोगिन्छ, न देश जोगिन्छ, न हामी जोगिन्छौँ भन्ने नेताहरूले बुझ्नु पर्यो। अब पनि बुझेनन् भने त एउटा ठुलो दुर्घटनामा पर्न सक्छ देश। मैले तिनवटा अप्सन देखाएको छु कि यो देशमा, कि जङ्गबहादुर जन्मिन्छ, कि लेन्डुप दोर्जे जन्मिन्छ, कि देश फिजीकरण हुन्छ, तिनवटा मध्ये एउटा हुन्छ।
चौथो अब दीर्घकाल, लामो समयसम्म दीर्घकालसम्म यो सङ्घर्ष चलि नै रहन्छ, यो द्वन्द्व चलि नै रहन्छ, यो भइरहन्छ।
अथवा देश गृहयुद्धमा जान्छ। अब आजै माइतीघर मण्डलामा जेनजीहरू के गरिसके, धरना बसे।
हो
अब त आन्दोलनको त सुनामी आउँछ यो देशमा। उसले के अरे हाम्रो चाहिँ दुर्गा प्रसाईले भनिराखेका छन्, अरूले भनिराखेका छन् होइन, यस्ता खुद्रादेखि लिएर होलसेल आन्दोलनहरू होइन, होलसेल पनि हुन्छ होला, खुद्रा पनि होला, अनि अर्को के यस्ता फ्याक्ट्रीसम्म त नहोला होइन, खुद्रा र होलसेल आन्दोलन चाहिँ एकदमै अब प्रत्येक दिन हुन्छ होइन।
ठुलो फ्याक्ट्री
अब फेरि गोली नचल्ला भन्न सकिँदैन,
त्यही त, त्यो गोली चलाउने को थियो छानबिनै भएन अहिलेसम्म।
भएन।
छानबिन नै भएन,
अब चाहिँ नि तपाईँको चाहिँ
आदेश दिने को हो?
अदृश्य शक्तिले चलायो यहाँ।
सुरुमा त जेनजीवालालाई पक्रिन अगाडि छ नि सरकार, अब के गर्ने, कसले रोक्ने, के गर्ने?
अब त्यही भएर यसको छानबिन गर्छ राज्य।
अनि सरकारले किन छानबिन नगरे त मनिषजी? यो विषयमा त डे फर्स्टदेखि मैले आवाज उठाइरहेको छु, कसले गोली चलायो, प्रहरीको कुन कुन होइन व्यक्तिहरूले चलाए।
सरकार नै असफल प्रमाणित भइसक्यो त अब के किन गर्छ, कसरी गर्छ त?
असफल को?
असफल भयो त सरकार, सफल छैन। अहिलेको सरकार, अन्तरिम सरकार
यो इन्टरिम गभर्मेन्ट पनि अब असफल भइसक्यो।
असफल भइसक्यो। अब यो प्रयोग पनि हामीले हेरिसक्यौँ क्या। अब दोष लगाउलान्, कति छिटो निर्णय लिएको, कति छिटो चाहिँ नि असफल सफल भनेको भन्लान्, भन्नु होइन। तर तिनवटा तरिका हुन्छ नि काम गर्ने हजुरको। एउटा चाहिँ तपाईँको आपतकालीन क्या, इमर्जेन्सी तत्काल गरिनुपर्ने निर्णयहरू, एउटा सेमी भनौँ न त्यसलाई, सेमी इमर्जेन्सी भनौँ होइन, पूर्ण त दीर्घकालीन नभएर अलिकति आपतकालीन, र अर्को दीर्घकालीन। तर दीर्घकालीन काम त उसले नगरे पनि आपतकालीन काममा त असफल भयो नि त होइन। जस्तो त्यो गोली हान्नेलाई पक्रिन सकेन पहिलो कुरो। दोस्रो कुरो जेनजीका चाहिँ लिडरहरू को हुन् भन्ने कुरा के आधारमा हाम्रो त्यो गुरुङलाई मात्र चाहिँ नि जेनजीको हो भनेर उसले मानौ, उसले पनि त अभिभावक,
त्यो मान्छे नै जेनजी होइन, कसरी त्यो जेनजीको लिडर भएन क्या? जो जेनजी नै होइन अनि कसरी जेनजीको लिडर हुन्छ भन्नुहोस् त मनिषजी?
अनि सरकारले अभिभावकत्व त देखाउनु पर्थेन त्यो बेला। त होस् कि होइन, सबै मान्छेलाई बोला, सबै चिज हेरौँ बुझौँ, अनि बल्ल तिमीहरूको चिजलाई वैधानिक गरिदिन्छौँ हामी भन्नु त पर्ने सरकारको काम त थियो नि त। सुरुमै फेल खाएको रहेछ हामीले हेर्दाखेरि त। यस्ता यस्ता धेरै कुराहरू छ, यस्ता कुराहरूमा असफल भएको छ होइन। अब
विदेशीले बनाइदिएर नि यो सरकार के हो? तपाईँलाई के लाग्छ मनिषजी?
यो अर्धसत्य कुरा हो, केही हदसम्म विदेशीको चाहिँ नि छ,
किन तपाईँलाई त्यसो लाग्छ भन्नु त?
देखिन्छ त प्रष्ट छ, कि किन त्यस्तो लाग्यो, प्रष्ट देखिन्छ।
प्रश्न देखिन्छ, जस्तो केही तर्कहरू त होला नि।
अब जस्तो अब कोही पानी चाहिँ नि बाँड्दै गरेकोलाई चाहिँ तपाईँको नेता भोलि प्रधानमन्त्री हुने रहर रहेछ, आकाङ्क्षा रहेछ होइन, त्यस्तो चिजहरू भयो। अब कोही चाहिँ नि तपाईँको चाहिँ नि अब देखिन्छ नि त होइन, तपाईँको पत्रिका के अरे मिडिया कर्मीलाई चाहिँ नि त्यहाँ राखिदिएको छ होइन, त्यो घडीसडीको के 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 आइरहेछ युट्युब फेसबुकमा होइन।
रोलेक्स घडी त हाम्रो महावीर पुन दाजुसँग पनि रहेछ है।
होइन अब
उपहार
बुढाले कता बेच्छु भन्दैछ नि, सस्तोमा बेचेदेखि त लिन जानुहुन्थ्यो।
होइन,
मलाई नि रोलेक्स लाउने रहर चाहिँ छ कि।
तिनीहरूले त बेच्छन्।
अब नबेच्ने अरे, एउटा बेचे अरे।
यस्ता कति चिजहरू छन् जो विदेशीतिरको इसारा भएको
अब
कसैले
देखिन्छ,
तपाईँले भन्नुहुन्थ्यो नि
हामीलाई नि गिफ्ट दियो हुन्थ्यो नि रोलेक्स, नक्कली भयो नि रोलेक्स लाउनु चाहिँ मन थियो कि।
कसैको मौनताले पनि देखाउँछ त्यो।
पाइन्छ, 2-3 हजारमा लेखेको त पाइहाल्छ नि।
2-3 हजारमा 5,000 लिन्छ क्या अरे कहाँ?
पाइन्छ 3000 2500मा पाइन्छ अहिले राम्रो।
हो र?
यो सरकार किन चाहिँ तपाईँको हाम्रो सरकार होइन विदेशीले बनाएको भन्ने कुरामा नि, प्रधानमन्त्री हुनुभन्दा अगाडि भारतीय मिडियासँग सुशीला कार्कीले दिएको अन्तर्वार्ता त हेर्नुभयो, त्यहाँ कसरी चाकाटी गरेको थियो तपाईँलाई थाहा छ नि थाहा छैन?
हेरेँ। त्यही।
चाकटी होइन, त्यो जुन सरकार बने पनि त्यहाँ कन्भर्सेसन गर्ने चलन छ पहिलादेखि नै।
अनि त्यस्तो हुँदैन, अगाडि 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 नै बन्नुभन्दा अगाडि नै हुँदैन, किनभने उनले सार्वजनिक रूपमा चाहिँ के गरेको हो, ओकलेको हो के, लगाएको ओकल्न लगाएको हो।
यसलाई एकदम जटिल बनाउने
उनले यस्तो भनेको थियो है, ओकलेकै हो नि त्यो होइन। यो एक नम्बरमा नभए किन हतार हतार इन्टरभ्यू दिनु पर्थ्यो एउटा, अनि त्यसरी किन बखान गर्नु पर्थ्यो, मिलेर म काम गर्छु यदि प्रधानमन्त्री भयो भने यहाँ मेरो त यस्तो छ, मैले त त्यहीँ पढ्या हो, मेरो त साथीभाइहरू छन् भनेर बोल्नुको तात्पर्य के हो भन्दाखेरि उसलाई सार्वजनिक रूपमा के गरे हो, बकाएको, ओकलेको, एक नम्बरमा बकाएको हो होइन।
ए बकाएको, लोयल्टी देखाएको।
अनि अर्को चाहिँ तपाईँको हाम्रो हर्क साम्पाङले भन्छन् इन्डियन इन्डियन होइन, यसमा चाहिँ अहिलेको सरकार बनाउनुमा सबैभन्दा नजिक चाहिँ हात प्रमुख भूमिका चाहिँ के छ, सुशीला कार्कीकै छ, इन्डियाको छ। त्यस पछाडि दुईटा देशहरूको, अनि अर्को चाहिँ तपाईँको अघि जनआस्था मैले पढ्दै थिएँ, दलाई लामाको नेपाली एजेन्ट एकजना के लामा भन्ने रहेछ, उनको नागरिकता पनि नक्कली रहेछ,
नागरिकतै नक्कली?
नागरिकतै नक्कली होइन,
जन्मदर्ता पनि नक्कली।
नक्कली रहेछ। अनि उनले चाहिँ तपाईँको यो सरकार बन्ने बित्तिकै बधाई दिन पहिलोचोटि गएछन् तिनी पनि।
ए
अनि उनको हिस्ट्री तपाईँको हेर्दाखेरि धेरैचोटि इन्डिया गएको, अरू अरू देश गएको होइन, एउटा सामान्य परिवारको मान्छे कसरी सम्भव भयो भन्ने कुराहरू आइराखेको थियो।
हाम्रै के जाति नाम बिर्सेँ मैले, के जाति यादवको पनि तपाईँको चाहिँ नि छोराको अगाडि बनाएर चाहिँ नि बुवाको बनाएको भन्ने कता मिडियातिर आइरहेको छ।
अब धेरै धेरै यो चाहिँ तपाईँको फेरि यो अहिलेको जेनजी आन्दोलनमा लाग्नेहरू, विशेष गरी यतातिर उत्तरतिरका मान्छेहरूसँग साइनो भएका भनौँ न, तिनीहरूको चाहिँ प्रमुख भूमिका।
नाम किन भन्ने, धेरै अगाडिदेखिको कुरा हो।
अनि दलाई लामाले यो इतिहासमै अहिलेसम्म छँदै छैन, हामीले पटक पटक भनेका छौँ, उनले शुभकामना दिनु, उनको एजेन्ट भेट्न जानु होइन, अनि इन्डियाले दलाई लामालाई चाहिँ के गर्नु, शरण दिनु, काहीँ न काहीँ के छ इन्ट्रेस्ट छ होइन। अनि दुईतिरबाट चाहिँ हाम्रो देशलाई, हाम्रो राष्ट्रियतालाई कमजोर बनाउने प्रयास पनि हुनसक्छ। एनजिओ आइएनजिओको कुरा त हामी नगरौँ होइन, यसमा त स्पष्ट देखिन्छ। त्यो भएर अघि पनि मैले भने नि, अब यो देश, हाम्रो देश जोगाउने हो भने चाहिँ यो नागरिकताका जुन मुद्दाहरू छन् प्रत्येक व्यक्तिको सकिँदैन र प्रत्येक व्यक्तिको नागरिकता चाहिँ
गर्नै चाहँदैन। पहिला पनि त आगो उठ्या हो नि त माग। तपाईँको नागरिकता विधेयक जारी गर्नुभन्दा अगाडि सर्वोच्चमा यही विषयमा त रिट परेको हो। पुराना पहिला जारी भएका नागरिकताहरूको स्पष्ट छानबिन गरौँ, उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाऊ, त्यस पछाडि मात्रै नागरिकता विधेयक जारी गरौँ भनेको हो नि।
हो। अब उनीहरूलाई नेताहरूलाई सत्तामा रहेका मान्छेहरूलाई चाहिँ हाम्रो भोटै बढ्छ कि भएर आउँछन् बस्छन् जान्छन्, यस्तो खासै असर गर्दैन भन्ने थियो होला। तर अब अहिले त के भयो देखियो नि त, परिणाम त देखियो, खुकुरी आने सत्ता नै सत्ताबाट चाहिँ भाग्नुपर्ने अवस्था आयो, झन् देशबाट त लाग्छ।
उनीहरूकै गर्दनमा खुकुरी हाने। नेताहरूको क्या हामीले कतिपटक के भन्यौँ भने स्थानीय तहको सङ्गठनदेखि लिएर केन्द्रसँगको यिनीहरूको अनेक थरीको सङ्गठन छ, यिनीहरूलाई हटाउन सकिँदैन, यिनीहरूलाई जराबाट उखाल्न सकिँदैन भन्ने सोचेका थियौँ। तर यिनीहरूको साम्राज्य त तासको घर जस्तै रहेछ क्या, तपाईँले अघि भने जस्तै फलास खेलेको जस्तै रहेछ, केही रहन्छ नि त होइन।
होइन काम
हामीले हिम्मत नदेखाएर रहेछ क्या, हामी अलि साइकोलोजिकल्ली हामीलाई चाहिँ मनोवैज्ञानिक चेनले चाहिँ होइन हामीलाई बाँधेर रहेछ क्या। अलिकति हिम्मत देखाए जेनजीहरूले भन्दा तिनीहरू त हेर्नुहोस् त कसरी भागेका
होइन यस्तो हो,
हो कि होइन भन्नु न। हामीलाई साइकोलोजिकल चेनले बाँधेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि।
बुझेँ, काम गरेका थिएनन् जनताहरू।
यिनीहरू विरुद्ध बोल्नको लागि, यिनीहरू विरुद्धको लाग्नको लागि, यिनीहरूले गरेका गलत कामहरूको भण्डाफोर गर्नको लागि हामीलाई कति गाह्रो पर्थ्यो भन्नु त।
हो, अब जनताको मन जित्न सकेका थिएनन्, जनताले नि सुरक्षा दिएन नि त। तपाईँले पटक पटक भन्नुहुन्थ्यो नि, किन कार्यकर्ताले सुरक्षित राख्न सकेनन्, किन कार्यकर्ता बोलेनन् भन्नुहुन्छ नि तपाईँ, किनभने तिनीहरू पनि बाध्य थिए कि कार्यकर्ताहरू पनि त्यहाँ सङ्गठनमा लाग्नु उनीहरूको उयो थियो
नतिजा त खप्यो नि त यिनीहरूले।
झर्ला र खाम्ला भनेर बसेका थिए, झर्दै झर्दो रहन्छ।
भन्ने बाध्यता थियो होइन। मनदेखि नै त कुनै पनि पार्टीलाई सपोर्ट गरेका थिएनन् कार्यकर्ताहरूले पनि होइन। एउटा चाहिँ बसिराखौँ गरौँ कि अवसर आउला कि होइन भन्ने हिसाब मात्रै थियो। साँच्चै नै मन पराउने त काङ्ग्रेसीले नै काङ्ग्रेसभित्रकै चाहिँ तपाईँको नेताहरूलाई गाली गर्छ नि त, एमाले उनीहरूकै कार्यकर्ताले गाली गरिरहेको हुन्छ, उनीहरू पनि रुष्ट थिए कि, रुष्टता थियो त्यसमा होइन। अब त्यो पनि हो अर्को कुरा। र तपाईँले अघि भन्नुभयो भागे, अब त हुन त राजनीतिक दल भनेकै जरादेखि नै गढेको हुन्छ चाहे जुनसुकै होस्, दल भनेकै त्यही हो होइन, सङ्गठन चाहिन्छ राजनीतिक शुद्धिकरणको लागि पनि, अन्य कुराको लागि पनि। तर मैले चाहिँ मेरो मनले अझै पनि के भन्दैन भन्दा जुन जेन्जीले लखेटेको होइन भन्छु कि म अझै पनि जेन्जीले लखेटेकै होइन। यो आन्दोलन त अपराध थियो भन्ने त पटक पटक भने। तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, सिंहदरबार जलिरहेका बेला तपाईँको स्टुडियोमा बसेर मैले अन्तर्वार्ता दिइरहेको थिएँ। मैले त्यतिखेर पनि यही बोलेँ है, यो अपराध हो होइन, केपी ओलीको समर्थन गर्यो भन्दा मैले केपी ओलीको होइन प्रधानमन्त्रीको समर्थन गरे हो, देशको समर्थन गरे हो, एउटा पदको समर्थन गरे हो, संविधानको समर्थन गरे हो, राष्ट्रियताको समर्थन गरे हो। नाम केपी शर्मा ओलीले आउला
तर यो आन्दोलनको इनिसियल एजेन्डा नै सिंहदरबार जलाउने होइन अथवा संसद भवन जलाउने रहेछ भन्ने कुरा त कहाँबाट पनि प्रमाणित हुन्छ भने टिकटकमा आन्दोलनको आह्वान गर्दाखेरि नै एआईबाट निर्मित होइन संसद भवन जलिरहेको दृश्यहरू हाल्दा होइन सिंहदरबार जलेको दृश्य हाल्दाखेरि त्यहाँबाट प्रमाणित हुन्छ भन्छन्।
हो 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 बनाइयो एकदम एकदमै एकदमै उनीहरूको योजना नै त्यही थियो, तहस नहस बनाउनु थियो, किन सिंहदरबार जलाउनु होइन?
दुर्गा दाइले पनि त्यो कुरा अस्ति एक्सपोज गर्नुभएको छ होइन। अनि किन भागेका त राजनीतिक दलहरू अहिले पनि हेर्नुहोस् त।
हो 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 होइन, अब अवस्था नै त्यही छ नि त। उनीहरूलाई पनि डर लाग्दो छ क्या, किनभने जनताले जलाएको भए भाग्दैन थियो कि, कुरो बुझ्नुभयो नि। जनता जुन उताबाट आएर यहाँ नागरिकता बनाउने जनता होइन नि त,
नागरिकता लिएपछि त नागरिक भइहाल्यो नि,
होइन दिए होला उनीहरूले होइन, 4-5 हजारमा बेचे।
त्यही बेच्ने त फेरि नेतै हो नि फेरि। दावा छिरिङलाई नागरिकता बेच्ने त
कर्मचारीको पनि दोष छ यसमा,
कर्मचारीको मनोबल कसरी बढ्छ राजनीतिकरण नभएसम्म? नचाहिने कुरा।
कर्मचारीको पनि दोष छ। 4-5 हजार 8-10 हजारमा 1 लाख 2 लाखमा बेचे नागरिकता होइन, नेताहरूले डाइरेक्ट देऊ भनेर नदिएको हुनसक्छ, दिनुपर्ने हो।
यो नागरिकता बेच्नेलाई चाहिँ फाँसी दिनुपर्ने क्या।
नागरिकता बेच्नको लागि सजिलो बनाइदिनलाई चाहिँ फाँसी दिने हो नि।
त्यही भएर म तपाईँलाई भन्दै थिएँ, अघि जोड्दै थिएँ, त्यहाँ बसेर इन्टरभ्यू दिँदाखेरि पनि मैले यो चाहिँ गलत हो है, यो गलत हो या चाहिँ अपराधीकरण भइराखेको छ भन्दाखेरि त्यो इन्टरभ्यू सिद्धियो, हामीले त्यसलाई अपलोड गरेनौँ, तपाईँलाई थाहा छ त्यो कुरा, हटायौँ, ए तँलाई मार्छन् भन्ने कतिले।
त्यो कर्मचारीको त बाध्यात्मक स्थिति हुन्छ नि।
तर मैले
मार्छन् भने त होइन, तर किन माहौल भड्काउनु?
हो, तर मैले त्यतिखेर बोलेको कुरा त सत्य रहेछ नि त। मदेखि बाहेक, मदेखि 2-4 जना थियो होलान् यो गलत हो भन्ने, तर त्यतिखेर 99% मान्छेले उत्सव मनाइरहेका थिए, ठिक गर्यो ठिक गर्यो। कसले उत्सव मनाइरहेको थियो?
होइन,
निश्चल बस्नेतले उत्सव मनाइरहेका थियो। कसले उत्सव मनाइरहेको थियो? तोसीमा कार्कीले उत्सव मनाइरहेका थिए,
नचाहिने कुरा।
गणेश कार्की,
हजुर,
गणेश कार्कीले उत्सव मनाइरहेको थिए, दीपक राज गिरीले हो, दीपक राज गिरीले चाहिँ उत्सव मनाइरहेका थिए।
दीपक राज गिरी हामी सँगै छौँ रे।
अर्को चाहिँ के अरे सांसद श्रेष्ठ, सुमना श्रेष्ठले चाहिँ उत्सव मनाइरहेको थिए। तर गोपाल ढकालले के भनिराखेको थियो, यो गलत हो है भनिराख्दाखेरि
होइन, त्यो त त्यो डे फर्स्टदेखि नै हामीले के भन्यौँ भने 22 जनाको त्यो नरसंहार हुनु पनि एकदमै गलत हो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ होइन।
हो हो
केपी ओली त्यति भइसके पछाडि सत्तामा बस्न मिल्दैन र भोलिपल्ट जे भयो त्यो चाहिँ झन् अपराधिक कार्य भयो, त्यो पनि गलत हो भने त हो नि।
हो हो हो
सिंहदरबार संसद भवन सर्वोच्च जलाउनु त्यो पनि गलत कार्य हो भनेकै हो नि हामीले।
हो भनेपछि किन छानी छानी चाहिँ तपाईँको
पूर्ण गलत हो होइन।
अब यहाँ जेन्जीहरू अहिले के भन्दैछन्, सिंहदरबार त हजारौँ बन्न सकिन्छ, त्यो आमाको गर्भ फिर्ता आउँछ भन्छन्। फेरि सिंहदरबार अर्को एउटा बनाएर देखाइदेऊ नि त।
एकदमै
मिराज ढुङ्गाना भन्नेले हिजो स्ट्याटस लेख्दै थियो, सिंहदरबारमा त पैसाको मात्रै कुरो हुँदो रहेछ भन्दैछ फेरि अर्को त्यो सुदन गुरुङ भन्ने
भनेपछि विवेक यो रहेछ नि त, विवेक भनेको यही रहेछ।
विवेक सुन्ने रहेछन्।
अब यो विवेकलाई हामीले त अब के सम्मान गर्ने कि आलोचना गर्ने कि यो छोडिदियो
अनि यसलाई सेफ ल्यान्डिङ गर्न नसकिन्छ, नेताहरूको अकर्मण्यता हो नि सर।
होइन। यो आन्दोलन सानो शक्तिले गरेको आन्दोलन हो त, तपाईँले यही कुरा बुझिराख्नु भएको छैन के।
अनि कसरी देश धाने
सानो कुण्ठाबाट निस्केको पनि भन्नु न,
हो, कुण्ठा मात्रै होइन, कुण्ठा त छ एकातिर, त्यो कुण्ठा त छ, तर त्यो कुण्ठालाई कसले अपहरण गर्यो भन्ने कुरा हो के।
होइन? भोलि ए सर 24 घन्टा आफ्नो कुर्सी जोगाउन नसक्नेहरूले के देश चलाउँछन् त? यो सोच्नु न।
अब यहाँ मान्छेले
अब भोलि अर्को
यो जनता मार्नु पर्थ्यो त त्यसो भए,
अब त्यो गोली कसले हान्यो भन्ने कुरा पनि अझै पनि के छ, कसैले जिम्मा लिएका
विदेशी आउला, भोलि को आउला, कसले आन्दोलन गराइदेला होइन? त्यही त यो विषयमा चाहिँ यो सरकारले छानबिन किन गर्दैन भने क्या?
अनि उनीहरू, अनि यो सरकार यही घरानीमा टेकेर बसेको सरकार, अनि भोलि यसले छानबिन गर्न थाल्यो भने यसलाई सुलेमानी बनाउँदैनन्, उनीहरूको सत्ता रहन्छ। भोलि सुशीला कार्कीलाई राखिरहेको छ होला त त्यो शक्तिले। कुरा यसरी बुझ्नु के, यहाँ एउटै मात्र कोणबाट के विश्लेषण भइरहेछ भन्दा नेताले गलत गरे, जनतामा आक्रोश छ होइन, त्यही आक्रोशको प्रतिफल हो यो, एउटै कोणमा मात्रै विश्लेषण गरिरहेछन् के।
त्यो पनि हो भन्नुहोस् न।
पछाडि होइन, पछाडिबाट को छ, कसले खेलिराखेको छ त्यो फ्रस्ट्रेसनमा, त्यो निराशामा होइन, त्यो बलो होला एउटा आगो हो, तर त्यो आगोलाई फैलाउने काम कसले गरिराखेको छ?
होइन, तर त्यो आगो लगाउनको लागि त्यो सबै थुपारिदिने काम त ओलीले गरे हो नि।
त्यो बेला न कुबेला होइन, ताई न तुइसँग सामाजिक सञ्जाल बन्द गरिदिएर त्यो आक्रोशमा घिउ थप्ने काम त केपी ओलीले गरे हो नि सर,
होइन,
त्यति मात्र गरेको भए त हुन्थ्यो
यो त मान्नुहुन्छ नि।
यो तपाईँले के बुझ्नु पर्यो भन्दा नि, यो भिडको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्न अलिकति बुझ्यो भने
नि, त्यति मात्र गरेको हुन्थ्यो।
होइन, भिडको
यसको पनि यो भिडलाई कुनै पनि इस्यु नै चाहिँदैन के
त्यो भिड जम्मै हुँदैन थियो नि त, भिड जम्मा भएपछि पो उसलाई
होइन। अनि यस्ता भिड त पहिले पनि त भेला भएका हो नि त, भइरहेका हुन् त।
यस्ता भिड त हरेक कालखण्डमा आएका थिए नि।
होइन यत्रो ठुलो भिड आएको थिएन नि त,
त्यो भिड ठुलो भिड कसै कहिले कहाँबाट आयो त, परिचालित भयो भन्ने कुरा पनि त खोज्नु पऱ्यो नि त।
नागरिकको कुण्ठा अनि अलिकति विदेशी।
त्यो आउनुको लागि उत्प्रेरित गरे त केपी ओलीले हो नि त सर।
हो, केपी ओली मात्र होइन, यो चाहिँ लामो समयदेखि त्यो कुण्ठा
अब मेरै टोलमा चाहिँ नि भिड थियो, मेरै टोलमा चाहिँ एजेन्ट मात्र बसेका थिए त सबैजनाको चाहिँ नि तपाईँको चाहिँ नि मार्ग
हो। अनि तपाईँले हेर्नुभयो होला, तपाईँको सिंहदरबार अनि तपाईँको सर्वोच्च ऊ एकैचोटि आगो लागेको होइन। यदि जनताको फ्रस्ट्रेसन थियो भने एकैचोटि आगो लाग्थ्यो टाइममा के, पहिले एउटा कहाँ सुरुमा कहाँ लाग्यो, हो एउटै ग्रुपबाट लाग्यो, अरू त जनताले त लागेको रहेनछ नि त।
एउटै ग्रुप गएर लगायो,
यसको अर्थ
हामीले लगायौँ त,
आगो
त्यसमा पनि
त्यो आगो लाग्दै गर्दाखेरि हामीले त
लाउनु त गलत हो।
हो एकदमै।
चित्त दुखायौँ नि त, हामीले यो त गलत भयो है।
तपाईँले के बुझ्नु पर्यो भन्दा जनताले आगो लगाएको रहेछ त, त्यो एउटै ग्रुपले लगाएको रहेछ। ग्रुप के रहेछ, सङ्गठित रहेछ। ग्रुप के रहेछ, बाइकमा रहेछ। तपाईँले हेर्नुभयो नि टङ्कदालको आज मैले हेर्दै थिएँ बिहान, उहाँले के भन्नुभएको छ भन्दाखेरि शान्तिपूर्ण नै थियो, तर त्यो बाइकहरू आएर चाहिँ आतङ्कित बनाउने काम गर्यो भन्नुभयो नि त।
अँ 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 त्यो त मैले डे फर्स्टदेखि भने त्यो बाइक आए पछाडि नै गोली चल्यो, बाइकको आवाज र गोलीको आवाज उस्तै उस्तै थियो, बड्याङ बड्याङ पड्किने,
हो, गोली चलेको हो। अब त्यो बाइकमै थियो कि गोली, सुरु गोली बाइकबाटै लाग्यो हो कि
गोली त बोकेर हिँड्दो रहेछन् फेरि।
बोकेर हिँड्दा रहेछन्। यहाँ कसैलाई थाहा छैन के कुरा, एउटै मात्र के भनिरहेछन् भन्दा
त्यही त होइन, यो विषयमा छानबिन किन गर्दैन यो सरकारले भने क्या मेरो मागै यही हो।
अनि मैले सक्दैन, सक्ने भए त गरिहाल्थ्यो नि। अब यहाँ एउटै मात्रै मान्छेले के बुझ्छन् भन्दा बुझ्न त समय लाग्ला होइन, तर के
हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाएको कारण त्यही रहेछ होइन, किन हर्क साम्पाङले त फेरि ड्याङ डुङ जे पनि गर्छन्।
जे हुनसक्छ गर्छन्। यहाँ मान्छेले के एकदमै यहाँ मान्छेले के बुझिरहेको छैन भन्दा जेनजीले गरे हो, नेताले खतम गरेका थिए, नेता लगट्यौँ, जे गऱ्यौँ राम्रो गऱ्यौँ मात्रै भनिरहेछन्,
ए बल्ल कुरो बुझ्यो नि त। अँ जनतालाई पनि एउटा एक हिसाबले ठिक हो जस्तो लाग्यो होइन, नेता लखतेपछि।
ठिक हो होइन। एकछिन यो के भन्दाखेरि मुतको न्यानो मात्रै भयो क्या त्यो आन्दोलन जनताको लागि पनि। एकछिन त आनन्द आयो, ए हो नि जनता, केपी ओली पनि भागे, केपी ओलीको ऊ पनि बारदली पनि जलाइयो, यता शेरबहादुरको बारदली पनि जलाइयो, घर जलाइयो, कुटाइ खाए, आहा आनन्द नि एकछिन। तर एकछिन पछाडि त के, मेरो नागरिकता जल्यो, मेरो मुद्दा जल्यो, मेरो पनि मुद्दा छ, तपाईँलाई थाहा छ नि,
अँ
मुद्दाहरू त तपाईँको
सर्वोच्चमा गएको मुद्दा थियो, त्यो जल्यो नि त,
ए तपाईँको मुद्दा नि जल्यो।
डिजिटलाइज गरेको छ नि सबै।
जल्यो होइन, मैले त जलाएको होइन, अब मैले कहाँ न्याय माग्ने, बुझ्नुभयो नि मैले भनेको। त्यही भएर यो आन्दोलन सानो डिजाइनले भएको पनि होइन, एउटा ग्रुप छ, त्यो ग्रुपको खोज्दै जानु होला र जहाँ जहाँ तपाईँको आगो लाग्यो त्यो एउटै ग्रुपले लगाएको हो। यदि ल अनि टाइमिङ हेर्नु न, संसद भवनमा लाग्यो, त्यस पछाडि अदालतमा लाग्यो, सर्वोच्चमा लाग्यो, त्यस पछाडि कहाँ लाग्यो, सिंहदरबारमा लाग्यो, त्यस पछाडि कहाँ लाग्यो, बालुवाटारमा लाग्यो, त्यस पछाडि कहाँ लाग्यो।
एउटै ग्रुपले सिंहदरबार शीतल निवास,
रुट हेर्नु न, रुट हेर्नुहोस्, रुट हेर्नुहोस्।
ए रुट पनि तय। अनि नेताको घर जलाउनु त काङ्ग्रेसको घर एमाले, एमालेको घर काङ्ग्रेसले, अनि एमालेको घर एमालेकै अर्को गुटले, काङ्ग्रेसको घर काङ्ग्रेसकै अर्को गुटले।
त्योभन्दा अगाडि एक दिन अगाडि नै त्यो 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 भनेको चाहिँ रिसिभी यो आन्दोलन रिसिभी फेर्ने
होइन होइन, यता सर्वोच्च सिंहदरबार र तपाईँको संसद भवन जलाउने चाहिँ त्यो तपाईँले भने सङ्गठित ग्रुप भयो, अनि यता नेता घर जलाउनेमा त उनकै कार्यकर्ता पो रहेछ नि त।
एउटा ग्रुप थियो। त्यो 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 अवसरमा त्यो न्युमा उनीहरूले पनि आफ्नो रिस आफ्नो कुण्ठा चाहिँ के गरे, पोखे
अब विद्यादेवी भण्डारीको घर जलाउन पुग्ने को भन्ने कुरा अहिले आयो होइन, काङ्ग्रेसकै चाहिँ नेता ओलीको घर जलाउन पुग्यो भन्ने कुरो आयो,
आयो आयो।
वडा कार्यालय मालपोत सबै नि।
अनि ओडा सोडामा कहीँ कसैको काम गर्दा थिएन होला, रिस उठिएको थियो होला, आएर ओडा आगो लगाइदिए,
वडाकै कार्यकर्ताले जलाएछन्, कर्मचारीले जलाएछन् कति, मालपोतकै कर्मचारीले कति जलाएछन्,
किनभने रिस उठिराखेको थियो होला, के चाहिँ भ्रष्टाचारको के थियो होला, अनियमितता गरेको थियो होला, लगाइदिए।
अब सबलाई थुन्दाखेरि त कहाँ लगेर थुन्ने फेरि।
भनेपछि हो, भनेपछि कर्मचारीलाई छानबिन गर्नुपर्छ कि पर्दैन?
सबलाई गर्नु पर्यो नि।
हो, त्यही भएर यो चाहिँ एकदमै अब तपाईँ आफ्नै घर चाहिँ जलाएर खरानी धस्नेपट्टि लाग्नुहुन्छ भने देश रहन्छ? तपाईँ जोगी हुने, आफ्नो घर जलाउने अनि चाहिँ तपाईँको खरानी धसेर जोगी भएर कमण्डलो बोकेर हिँड्ने, यही प्रवृत्ति चाहिँ के गर्यो अहिले देखियो। त्यही भएर यो सानोतिनो ठट्टाको विषय होइन है, ए सानो जेनजीले गरे आए भत्के भनेर
छाती फुलाएर उनीहरू हिँडिरहेछन् सर, हामी भाग्नु परेको छ, जहाँ भेट्यो नि माक्क मुक्क पार्लामेन्ट डर छ।
हो, जेनजीले गर्दैनन् त्यो कुरा।
जेनजी त मरिसक्यो नि, त्यही दिन 22 जना मरे होइन नि, जेनजी त मऱ्यो त, अरू त सबै डेन्जी हुन् नि।
हो हो हो, जेनजीका लिडरै छैनन् अब ती अहिले नाम
त्यही त्यो मिराज ढुङ्गाना भन्ने भाइ अहिले उहाँ पार्टी सार्टी खोलिरहेछ क्या अरे बिचरा, आन्दोलनको दिन उही आएन।
डर लाग्यो मलाई भनेछ, थ्रेट आयो अरे, डर लाग्यो,
थ्रेट आएर कहाँबाट आयो थ्रेट चाहिँ भन्नु पऱ्यो नि, खोइ त थ्रेट कहाँबाट आयो भनेछ त?
ऊ भन्दैन अरे।
घरबाट बाबुआमाले जान्दैनन् होला,
अर्को रवि किसनले एक मिनटमा एउटा स्ट्याटस हाल्छ,
त्यो थ्रेट होइन, त्यो थ्रेट कसले, मैले
एक मिनटमा एउटा स्ट्याटस हाल्छ।
ए कति हाल्छ हाल्छ, रवि किसन के भन्ने, रवि के भन्ने।
सङ्केत पाइसकेको छु होइन।
अँ
त्यो मिराज ढुङ्गानालाई कसले थ्रेटन दियो भन्दाखेरि जसले यो आन्दोलन हाइज्याक गर्यो त्यही टिमले चाहिँ उसलाई थ्रेटन दियो, त्यो लुक्यो, पछि तिनै अनुहारसँग ऊ फोटो खिचाउन आयो क्या, देख्नुभयो नि।
अँ तिनले मात्रै खाए म पनि जान्छु भन्दै आयो होइन?
हो हो, उसलाई त्यो बाध्य बनाएर ल्याएको, हामी एउटा एकजुट छौँ है भनेर देखाउनको लागि।
ए बाध्य बनाएर ल्याएको।
ल उसले भनिराखेको छ त, जेन्जीहरूलाई फुटाउने प्रयास नगर्नु भन्ने भनिराखेको छ नि त।
अँ
उसलाई जबरजस्ती ल्याइएको हो त्यहाँ, हामीसँग मिले जस्तो गरिस् भने तैँले पाइस्, नत्र भए खतरा छ है भाइ भने।
के गर्ने त, भ्रष्टाचारको दलदलमा फँसेका दलहरूलाई बोक्न नि सकिँदैन हेर्नुहोस्। अब यी यस्ता अराजकहरूलाई पनि बोक्न सकिँदैन, अब कसलाई बोक्ने?
होइन दलहरूलाई
अब म त दुर्गा दाईलाई बोक्छु।
ठिक छ। अब दुर्गा दाईले चाहिँ अब
ठिक छ, अहिलेको पोटेन्सियल त्यही छ।
दुर्गा दाईले बरु देश धर्म संस्कृति होइन सब
परम्परागत शक्ति बाहेक कुनै पनि अवस्था निकासै देख्दिनँ म त अब।
दुर्गा दाई नै अब देशको एकमात्र निकास हुन् कि जस्तो लाग्यो क्या।
होइन, अब दुर्गालाई पनि समर्थन गर्छन्, किनभने उनमा त आँट त थियो नि, पछिल्लो समयमा आन्दोलनको नेतृत्व गर्ने, मान्छे उतार्ने, यताउति गर्ने त दुर्गा प्रसाई नै हो भन्ने मान्छेलाई सोचेको छ कि।
त्यही हो,
अब अरूले गर्न सक्छन् भने जो दुर्गाले किन गर्न सक्दैनन् भनेर अब मान्छेले खुलेरै समर्थन गर्छन् कि। आँट छ उनमा, साहस छ, मान्छेले पत्याएका पनि छन् केही मान्छेले। त्यही भएर दुर्गाले अब केही गर्यो भने दुर्गाले गर्न सक्छन् होइन, यो चाहिँ देखियो। र उनको आत्मबल मनोबल पनि बढाएको छ क्या, म गर्न सक्ने त रहेछु नि। यहाँ त तपाईँको 100वटा मोटरसाइकल किनिदिएर चाहिँ
अब दुर्गा दाईलाई प्रधानमन्त्री बनाउनु पऱ्यो क्या,
दुर्गा त प्रधानमन्त्री बन्न चाहँदैनन् पनि,
होइन, 100वटा मोटरसाइकल किनिदिएर भ्यार भ्यार पारे त हुने रहेछ त यहाँ।
होइन? अब बनाउनु पऱ्यो नि न,
कुनै परम्परागत शक्तिपट्टि केन्द्रित छन्, परम्परागत शक्ति फर्काउँछन्, त्यही अभिप्राय छ उसको। अब
होइन? दुर्गा दाईलाई प्रधानमन्त्री बनाउनु पऱ्यो क्या। अब परम्परागत शक्ति भने तपाईँले राजालाई भन्न खोज्नुभयो होला, राजा नै कता हराइसके खोइ।
त्यही भएर मैले भने नि कि जङ्गबहादुर जन्मिन्छ, दुर्गा प्रसाई जन्मिन्छन्, दुर्गा प्रसाई जस्तै मान्छे जन्मिन्छन्।
अँ अँ
त्यो जन्मिन सकेन भने लेन्डुप जन्मिन्छन्, त्यो पनि जन्मिन सकेन भने
लुसिफर जन्मिन्छन् कि? लुसिफर पनि अहिले भाइरल भइरहेछन्
लुसिफर सम्भावना छ, त्यसको पनि सम्भावना छ।
होइन? के हो लुसिफर भने चाहिँ?
लुसिफर भनेको तपाईँको जिससको पालामा एउटा एकजना राक्षस जसको चाहिँ सिङ हुन्थ्यो रातो रङको, सिङ चाहिँ तपाईँको बल्ने जस्तो क्या, आगो जस्तो। अनि नचाहेको बेलामा चाहिँ आनन्दले बस्ने होइन, उसलाई फेरि दिउँसो घामले चाहिँ नि मार्छ, दिउँसो हिँड्न मिल्दैन, ऊ दुलो पार्छ,
कालो कालो
ए रातिमा
कालो एकदम कालो लुगा लाएर,
कालो कालो मान्छे
अँ
अनि चाहिँ नि राति मात्रै हिँड्न मिल्छ, सिङ बालेर आँखा रातो बालेर अनि चाहिँ नि मान्छे मार्दै खाँदै हिँड्ने एउटा राक्षस।
लाग्छ,
ए मान्छे मार्दै खाँदै हिँड्ने?
त्यो एन्फ्रिनो हुन्छ क्या उसको टाउकोमा, बत्ती बलेको हतियार जस्तो, ऊ राति मात्रै हिँड्छ।
अँ अँ ए अनि कहाँ बालेनलाई लुसिफर भने त? अनि बिचरा बालेनको त्यस्तो छैन त सिङ।
कटाक्ष अब मौन भयो, उसको मन के के कारणको कस्तो खाले मौन हो भन्ने कुरा रहस्यमय रह्यो भन्ने कुरा
अनि बालेन बस्ने कुर्सी पनि लुसिफरको कुर्सी जस्तै छ भनेर सामाजिक सञ्जालमा हालिरहेको छ नि, त्यो फेक हो कि हो?
कालै होला
होला त। नि अब के फरक पर्छ, रङले कालो भयो भने निलो सेतो जे भयो नि के।
होइन। बालेनप्रति मान्छेको आक्रोश चाहिँ के हो भन्दाखेरि यस्तो अवस्थामा पनि बालेनले न दल खोल्छ, न नेतृत्वमा अगाडि बढ्छ, न यो भन्छ।
बालेनले नि बुझ्यो होला नि त, तपाईँले जति बुझ्नुभयो त्यति कुरा बालेनले नि त बुझ्यो होला नि त।
हो, धेरै बुझे, ज्यान जोखिममा छ भन्ने बुझे।
सुरुमा उनले जेन्जीको आन्दोलन भन्ने सोचे, समर्थन गरे होइन, अब लास्टमा नहुने भए पछाडि।
हो हो हो,
तर अस्ति त राम्रो स्ट्याटस लेखेछन् होइन, चिया टाइममा तिमीहरू रगत पिउँछौ मलाई लुसिफर भन्छौ भनेर लेखेको।
कटाक्ष त्यो पनि।
ठिक छ, नेताहरूले पनि गल्ती गरेका हुन्, यसमा त दुई मत भएन। तर अब तपाईँको यो श्रीमानको रिस, सासूको रिसले श्रीमानको खुट्टा मुख तताउनु भएन नि त,
होइन, सासूको रिसले घरै जलाउनु भएन।
घरै पनि चलाउनु भएन
अब उनले लेखेको त्यो स्ट्याटसलाई सिंहदरबार जलाउनुसँग जोडेको छ। अब यतिसम्म त्यो किसान फोहोरी भन्ने चिजलाई के बनाएको, त्यो खेदो खन्दैमा व्यक्तिवादी भएर खेदो खन्नु चाहिँ राम्रो होइन। तर पछि नै लाग्यो,
बालेनलाई प्रधानमन्त्री बनाएको भए बरु केही हुन्थ्यो कि, अलिक भाटभुट्टा पार्थ्यो कि।
होइन।
सिधाइदिन्थे बालेनलाई भएको भए।
बालेनलाई दिँदैन थिए प्रधानमन्त्री अहिले हेर्दाखेरि नि
तर मैले चाहिँ के देखेँ भने नि, अहिले हेर्दाखेरि के देखेँ भने बालेनलाई पनि अबको 10 वर्षमा चाहिँ जसरी अहिले प्रचण्ड सर्वत्र आलोचनाको पात्र भएका छन् नि, जसरी प्रचण्डलाई चाहिँ अपराधीकरण गर्ने प्रयास गरेका छन् नि, 17,000को हत्यारा हत्यारा भन्ने ट्याग लगाइरहेका छन् नि, अब बालेनलाई पनि के भन्छ सिंहदरबार जलाउने अपराधी यही हो भनेर अब कालान्तरमा बालेनलाई पनि अपराधीकरण गर्छन् जस्तो लाग्छ।
सुरु गरिसके त,
गरिसके होइन?
अब बालेन यहीँबाट बिलाउने हुन् कि अगाडि बढ्ने हुन् भन्ने कुरा पनि बाँकी छ, हेर्न नि बाँकी छ।
होइन, प्रचण्ड त लडे त्यत्रा मान्छेसँग होइन, त्यत्रा मान्छेले चाहिँ सिद्ध्याउनु खोज्दा।
अब बालेन पार्टीमा आएनन्, पार्टी खोलेनन् भने त महानगरको मेयर मात्रै हुन्, अर्कोचोटि पनि त्यही मेयर लड्ने, जित्ने नजित्ने उनको कुरा। अब राष्ट्रिय राजनीतिमा आउने हो भने उनले त छनक देखाउनु पर्थ्यो, अहिलेसम्म छनक देखाएका छैनन्
अहम पनि होला त्यो एउटा, जनता लोकप्रिय छँदैछु, म बोले पनि के अर्थ, नबोले पनि के अर्थ।
होइन। अनि त्यसरी त जनताले राजा महाराज खोजेका होइनन्, खोपीको राजा महाराजलाई चाहिँ होइन गर्ने होइनन्, जनतासँगै आउनु पर्यो, जनतासँगै भेट्नु पर्यो होइन। उनको त्यो नेचर छैन, किन त्यो नेचर किन भएन, त्यहाँ एउटा गम्भीर कुरा छ होइन। के कारणले गर्दा जनतासँग उनी नजिक हुन, भेटघाट गर्न चाहँदैनन्, केले ब्यारियर सिर्जना गरिरहेको छ, उनको पर्सनालिटीले हो कि के कमजोरीले हो कि होइन, अथवा उहाँको साइकोलोजी मनोविज्ञान नै त्यस्तो हो कि सोसियल फोबिया हो कि मान्छेसँग भेटघाट गर्न नसक्ने होइन, के हो त भन्ने कुरा चाहिँ त्यो कुरा अहिलेसम्म आइसकेको छैन।
अँ
अब उनी जनतासँग आएनन् भने त जनताले कसरी विश्वास गर्ने र, स्ट्याटस लेखेकै भरमा कसरी विश्वास गर्ने र होइन र।
अँ
अनि एउटा बालेनको राजनीति कसरी अगाडि बढ्ने भन्ने कुरा हेर्न बाँकी नै छ होइन। तर अब उनलाई चाहिँ के भन्छन् अहिले भन्दा, किन नेतृत्व लिएन, किन पछि पर्यो होइन, हाम्रो आशा थियो, मेरो भरोसा थियो हाम्रो सबैको भन्दा मलाई के लाग्छ भन्दाखेरि अहिले आएर बुझ्दाखेरि बालेनलाई पनि जेन्जीले मात्रै समर्थन गरे हो, जसले प्रधानमन्त्रीको पद बाँड्थ्यो, सिट दिन्थ्यो, त्यसले बालेनलाई रुचायो।
ए जसले प्रधानमन्त्री ए क्लिन चिट
दिएन, चिटै दिएन, चिटै तान्नुपर्ने रहेछ नि त।
ए ए ए अँ
उनमा चाहिँ एउटामा प्रधानमन्त्री, एउटामा चाहिँ गोलोमा उनको गोलो परेछ क्या,
ए अँ अँ अँ
परेन होइन। जसले चिट बाँड्छ, कुपन दिन्छ भनौँ न, कुपन बाँडेकै त हो नि अहिलेको यो जेन्जी जति पनि छन्।
अँ
अनि जेन्जीहरूलाई किन कुपन परेन त मन्त्रीको भन्दा, यत्र यो चाहिँ सरकार जेन्जीले बनाएको हो र कुपन परोस्, परेन नि। मैले भनेको कुरो बुझ्नुभयो?
अँ
नभए एउटा एउटा त थपना भए पनि आउनु पर्थ्यो के।
त्यही त।
अनि थाहा छ त्यो शक्तिलाई यो आन्दोलन, यो सत्ता परिवर्तन जेन्जीले ल्याएकै होइन नि, किन दिनु पद, दिँदै दिएन।
ए
त्यो कुरा भइरहेछ।
अँ
अब फेरि आन्दोलन सुरु भयो, यसले कस्तो रूप लिएला, के होला होइन। जति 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 आन्दोलन बढ्दै जान्छ त्यति नै आर्थिक रूपमा होइन अर्थतन्त्रमा धराशायी हुँदै जान्छ, मनोबल गिर्दै जान्छ, जनतामा निराशा बढ्दै जान्छ होइन, प्रहरीको मनोबल पनि त्यतिकै नै बढी चाहिँ गिरिरहेको छ अहिले होइन। अब यो अवस्थामा चुनाव होला कि हुँदैन, अब यही आन्दोलन गराउने अनि चुनाव हुन नदिने खेल पनि हुन जेन्जीलाई उचाल दिने, भिडन्त गराइदिने, अस्थिरता जगाउने, राजनीति दलहरूप्रति फेरि तपाईँको के गर्ने वितृष्णा फैलाइदिने, जसरी गृहमन्त्रीले फैलाइराखेका छन् होइन, चुनावको वातावरण सिर्जना नगर्ने अनि बिस्तारै बिस्तारै धकेल्दै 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 जाने र एउटा ल्यान्डुप दोर्जे जन्माउने खेल पनि हुनसक्छ, यसलाई फेलर स्टेट बनाउने खेल पनि हुनसक्छ।
सक्छ। अँ
धेरै खेलहरू छन् यसका पछाडि। केपी शर्मा ओलीले भनिराखेका छन्, कसले चाहिँ यो चाहिँ यो षड्यन्त्र बिना स्वस्फूर्त आन्दोलन हो, यो जेन्जीले गरेको आन्दोलन भन्ने कसले भनेको छ लु भन्नुहोस् त? प्रचण्डले भनेका छन्, शेरबहादुरले भनेका छन्, केपी शर्मा ओलीले भनेका छन्
कहाँ प्रचण्डको त एजेन्डै मिलेर अनिखेरि जेन्जीसँग
उनीहरूलाई त त्यही भन्दाखेरि फाइदा छ नि।
होइन। त्यो अब त्यो त लालुपाते हुन् तिनी होइन।
त्यो देश जलाउने एजेन्डा मिल्यो भने हो कि के?
उनले यसो हेरे कहाँ आकर्षण छ ए भन्ने त्यतातिर भिड उ लाग्ने हो कि।
अँ अँ
जेन्जीको पार्टी नै हाम्रो पार्टी नै जेन्जीको पार्टी भन्छ नि त तिमीले अहिले होइन। तर जति जे गरे पनि अब उनको सिट बढ्ने होइन होइन, सिद्धिसके प्रचण्ड त त्यो हो। तर गम्भीर विषय चाहिँ के हो भन्दाखेरि सबैले नेताले यो चाहिँ षड्यन्त्र हो, घुसपैठ हो, इभन अहिलेका प्रधानमन्त्रीले नै भनिराखेका छन्, त्यो भन्न त बाध्य भयो नि उनी होइन। त्यो अप्रत्यक्ष रूपमा चाहिँ के भनेको भन्दा यो जेन्जीले गरेको, तिमीहरूले मलाई प्रधानमन्त्री बनाएको होइन है भने है त्यो, बुझ्नुभयो नि मैले भनेको कुरा, घुसपैठ हो यो।
अँ ए
अब सिधै यो शक्तिले बनाएको त भन्नु भएन, यो शक्तिले आन्दोलन गरेको त भन्नु त भएन होइन। जनताको छारो आँखामा छारो पनि हाल्नु पर्यो, अनि यता जेन्जीलाई पनि भन्नु पर्यो तिमीहरूले त मलाई प्रधानमन्त्री बनाएको होइन भनेर भन्नको लागि पनि उनले त्यो भनेको हो। त्यही भएर कुनै पनि शक्तिले, कुनै पनि व्यक्तिले चाहिँ यो आन्दोलन स्वस्फूर्त जेन्जीले गरेको आन्दोलन र त्योबाट आएको परिवर्तन जेन्जीले बनाएको प्रधानमन्त्री हुँदै होइन भन्ने कुरा चाहिँ त्यही भन्ने चाहिँ बुझ्नु पर्यो।
यसको परिणाम चाहिँ जनताले भोग्ने भए।
र एकदमै चनाखो भएर अब के गरौँ भन्दाखेरि प्रत्येक व्यक्तिले जो जो जेन्जी भनेर लागिरहेछन्, नेतृत्व गरिरहेका छन्, त्यसको ब्याकग्राउन्ड के हो, नागरिकता के हो भनेर तपाईँ हामी सबैले अब चाहिँ के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। राज्यले नगरेको त्यस्ता शक्तिहरू, त्यस्ता व्यक्तिहरूको खबरदारी गर्नु पर्यो र देशलाई जोगाउनु पर्यो।
ल मनिषजी, तपाईँको भर्डिक्ट के छ त, फाइनल भर्डिक्ट
हजुर भन्नाले
तपाईँको? अब यो हाम्रो अन्तर्वार्ताको फाइनल भर्डिक्ट के छ तपाईँको भने के? बरु निकोलस भुसाललाई चाहिँ अब प्रधानमन्त्री बनायो भने केही हुन्छ कि जस्तो लाग्छ मलाई कि।
मुलुकलाई
उनले त अब हाम्रो 15 खर्बको अर्थतन्त्रलाई 3000 खर्ब बनाउँछु भनेका छन् होइन बरु। अनि स्वास्थ्य शिक्षा
भन्न त प्रचण्डले एसियाको त नम्बर 1 बनाउँछु नै, वर्ल्डकै कति नम्बरमा बनाउँछु भन्थ्यो नि, भन्न त सकिहालिन्छ नि, के हो र।
भन्न सकिन्छ।
को कसलाई बनाउने त? दुर्गा दाईलाई बनाउने कि बालेनलाई बनाउने कि अब निकोलस काकालाई बनाउने?
भुसाललाई बनाउने
जसलाई बनाए पनि हुन्छ, जसलाई त्यो कसलाई बनाउने भन्ने चिजले फरक राख्दैन होइन।
अँ
तर मेरो विचारमा यो अवस्थामा चाहिँ परम्परागत शक्ति एउटा अभिभावकत्व निर्वाह गर्नको लागि सक्षम छ जस्तो लाग्छ मलाई होइन। अब दुर्गाको पनि एउटा त्यो छ झुकाव होइन, राज संस्थाप्रति अथवा अरू शक्तिप्रति, त्यसलाई अलिकति चलाउन पनि जान्दछन् होइन। दुर्गालाई उठाए पनि हुन्छ, अनि विभिन्न अरू पनि उपायहरू छ। तर यो तरिकाले जाने हो भने चाहिँ खाल्डोमै जाने देखिन्छ है स्थिति चाहिँ, पूर्णतः एकदम खाल्डोमै। अब पहिलो कुरा त छानबिन हुन सकेन होइन, यो 24 गते 25 गतेको आन्दोलनको त्यो आगो लाउनेहरू मुख्य चिज त छानबिनै गर्न सकेन। अनि अर्को कुरो भनेको तपाईँको न चाहिँ नि गोली हान्नेलाई समात्न सक्यो होइन, न आगो लाउनेलाई समात्न सक्यो, न त ठोस कुनै डिसिजन अहिलेसम्म दिन सकेको छ। प्रस्तुतिकरणहरू हेर्नु कस्तो कस्तो भइरहेछ, मिडियामा क्वेसन सोद्धाखेरि उहाँको एउटा त्यो अहमता देखिन्छ अलिअलि गर्दै होइन। यो सब चिज हेर्दाखेरि सरकार चाहिँ अलिकति असफल हुँदैछ भन्ने त अब लगभग प्रमाणित हुनै आँटिसक्यो। केही सम्भावना छ होइन, अवसर दिएको छ गरेर देखाउने 6 महिनाभित्र। त्यो अवसर प्रयोग गऱ्यो भने चाहिँ अब केही होला, नभए चाहिँ यो सितिमिति केही पनि छैन। अब उहाँले भने जस्तै पहिला हामीले फिल्टर गर्न सक्नु पर्यो क्या, सबै कोणबाट हेर्न सक्नु पर्यो होइन।
तर अचम्म के है, नेपालको कलाकार भनेको त राष्ट्रिय गहना भन्छ नि होइन। कलाकारहरू सिंहदरबार, संसद भवन, सर्वोच्च जल्दै गर्दा खुसी मनाएको, अझ हामीले जलाएको प्रमाण देखाऊ
हो,
यो फेरि अर्कै
भनेर उफ्रिन्छन्
अनि
कुरा भयो क्या,
होइन।
हो
कुनै पनि कलाकारले सिंहदरबार जलाएकोमा म खुसी भएँ भनेको होइन क्या।
अनि त्यहाँ खुसी बनाएको छन् कस्तो। अनि
खुसी खुसी
खुसी मनाए त तिनलाई लखेटेको देखेर खुसी बनाए नि,
होइन होइन, सिंहदरबारको अगाडि बसेर जलिरहेको देखेर होइन यिनीहरूको कामलाई नै सम्मान गर्छु, सल्युट गर्छु यिनीहरूको आँटलाई भनेर भनेका छन्।
त्यहाँ सिंहदरबारमा कसलाई लखट्या छ र
त्यो केहीले भने होला, ती फरक हुन्,
अनि तिनै ग्रुप फेरि कसलाई भेट्न गएछ?
प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई भेट्न गएछ।
ती फरक हुन् होइन। तपाईँले उनीहरूले सम्म भन्न खोजेको चाहिँ जसले नरसंहार गर्यो, जसले 22 जना मार्यो तिनीहरूलाई लखेटै त्यो कुराको चाहिँ उत्सव मनाउनु योग्य छ भन्न खोजेको हो। यो चाहिँ नि हरेक नागरिकमा कुण्ठा थियो होइन, हरेक मान्छेले अत्याचार सहेका थिए।
त्यस्तो छ यो देश होइन।
तपाईँले जति नै जे नै भने पनि एकदमै अस्ति तपाईँले भन्नुहुन्छ नि त, बाटो बनाउँदाखेरि चाहिँ नि कतिको ऋण लिएर कसको चाहिँ नि कुन नागरिककोमा कति ऋण थुप्रेको होला, त्यो रोड हिँड्दै गर्दा मेरो छोराले तिर्नुपर्छ कि मेरो नातिले तिर्नुपर्छ कि त्यो ऋण होइन, कस्तो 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 दुख्ने पीडा थियो भन्नु त तपाईँ आफै थियो कि थिएन भन्नु न एउटा चाहिँ होइन। त्यो पीडा त नागरिकले भोगिरहेको थियो नि त, हरेकपल्ट त हरेक समय मनमा त आगो बलिरहेको थियो नि त। हो त्यो चिजको चाहिँ नि छिनोफानो भयो भन्ने कुराको चाहिँ प्रायले चाहिँ तपाईँको चाहिँ नि
किन तिनको ऋण मिना भएर अहिले?
होइन, तिनीहरूलाई त सत्ताबाट निकालेपछि अवसर त पाए नि एटलिस्ट
ए होइन, ऋण मिना त भएको छैन नि।
छैन।
मेरो ऋण त मिना भएन।
मान्छेलाई कसरी चाहिँ तपाईँले बाँचेको
अब तपाईँ एउटाले कसैलाई हत्या गर्यो, अब त्यसलाई जेल हाल्दाखेरि त्यो मान्छे बाँच्छ भन्ने त होइन, न्याय पायो भन्ने त भयो नि त।
तपाईँलाई मान्छेलाई कसरी, जनतालाई कसरी बेकुफ बनाइन्छ भन्ने कुरा हो क्या यो। माओवादीले त्यत्रो बेकुफ बनायो, अझै पनि चेतेनन् क्या मान्छेहरू,
तर हामी नचित्ने नचेत अघि कसले भन्दै हुनुहुन्थ्यो यो देश बाबु कहिले पनि बन्दैन, यो यस्तै हो यो।
नचेत्ने नै जात रहेछौँ क्या हामी। हाम्रोमा यस्तो पशु रहेछ चेतना।
सामाजिक रूपान्तरण हुनु पर्यो नि त त्यो त।
के हुन्छ भन्दाखेरि एउटा गाईले बाली खान्छ, त्यो उसले गोठालोले हिर्काउँछ, एकछिन बाहिर आउँछ अनि फेरि त्यहीँ गई खाना गइहाल्छ के, पिट्छ भन्ने उसले बिर्सिहाल्छ के, त्यो लोभ के। त्यस्तै क्षेत्र छ क्या हाम्रो। माओवादीले यसरी उल्लु बनायो होइन, स्विजरल्यान्ड बनाउँछु भन्यो, यो भन्यो, यो भन्यो, यो भन्यो, मान्छे हो भने ज्यान गुमाए, ज्यान
नागरिक अनि ग्यास ल्याउँछु पाइप ल्याउँछु चाहिँ भनेको होइन,
पानी जहाज
गुमाए, बुझेँ सबैको कुरा,
पानी जहाज भनेको होइन,
त्यो पनि त पत्यायौँ नि हामीले,
त्यो पनि
त्यो नि बतायौँ नि।
त्यही पत्याएर चाहिँ बिग्रियो त।
पत्यायौँ, सबै पत्यायौँ के।
हो त्यही भन्नेलाई पछाडि भनेर चाहिँ खुसी भयौँ क्या हामी सर।
अब पछिल्लो समयमा चाहिँ तपाईँको मान्छेलाई उचाल्नेले पनि त्यही भन्ने हुन्, नेतालाई देखाएर ए नेताले के गरे तिमीहरूलाई, यो जुत्ता झन् जेन्जीलाई जुत्ता आइदियो होइन, बिचरा मरे, अर्कैको हातमा गयो सत्ता। अनि अहिलेसम्म हामीले त्यही भनिरहेछौँ होइन। तर वास्तविकता चाहिँ के हो भन्दाखेरि यहाँ जुदाउने मान्छे अर्कै छ कि, खेलाडी अर्कै छ, मर्ने अर्कै छ होइन, अवसर पाउने अर्कै छ, एउटा भाष्य सिर्जना हुन्छ,
किस्ता किस्तामा मारी पनि रहेको थियो मार्न त एक हिसाबले जनतालाई।
भाष्य एउटा सिर्जना गरिरहेको हुन्छ, हामी थाहा पाउँदैनौँ होइन। किन त्यो थाहा पाउने चेत भएको भए त यस्तो हुँदैन थियो नि त अवस्था, चेतकै कुरा हो त।
ल हेर्दै जाउँ अब होइन।
यसो हेर्दा गफ हेर्दा चाहिँ फेरि संसारको चाहिँ प्लेटो नै म हो जस्तो लाग्छ क्या सबै मान्छेहरू, पुरै राजनीतिक विश्लेषक अरू पनि होला नि होइन। यसो हेर्दा उनीहरूको कुरा सुन्दा त पुरै दार्शनिक हो जस्तो लाग्छ, तर बिचरा होइन भित्र के पाकिराखेको छ भन्ने कुरा बुझ्न धेरै गाह्रो
धेरै कम्प्लेक्स पनि बनाउँछन् कसैले कसैले धेरै सर्फेसमा र धेरै सरल चिजलाई चाहिँ आकर्षण गर्छन्, त्यो फरक कुरा भयो। तर मूलत नागरिक निराश थिए। तपाईँको चाहिँ नि त्यो रावणकालमा चाहिँ नि अन्यायले त्यो एउटा चाहिँ नि घैँटो भरिए जस्तै भरिएको चाहिँ थियो। यो यथार्थ हो, जुनसुकै तर्कले पनि काट्नुहोस्, यो यथार्थ यथार्थ नै हो। नागरिक पुरै कुण्ठित थिए, त्यो कुण्ठित
त्यो त हामीले नि भनेकै हो त, त्यो त भनेकै हो,
हो।
थिए, त्यो राजनीतिक पार्टीबाटै कुण्ठित थिए, राजनीतिक व्यक्तिबाटै कुण्ठित थिए।
त्यस्तै कुण्ठा फेरि कसले हाइज्याक गरेर चाहिँ माओवादीले के गर्यो, प्रयोग गर्यो नि त।
हो, यो चाहिँ विषय
प्रयोग गर्ने हो, कुण्ठालाई प्रयोग गर्ने हो के, कुण्ठालाई शक्तिको रूपमा प्रयोग गर्ने हो, अवसरको रूपमा प्रयोग गर्ने हो।
त्यही हो। त्यसै प्रयोगशाला भन्ने पुस्तक लेखा होला त होइन, त्यही भएर त होला।
त्यस्तै गरी माओवादीले पनि त्यसलाई प्रयोग गर्यो।
त्यो त स्क्रिप्टेड किताब हो, स्क्रिप्टेड पुस्तक हो त्यो, त यति बोल भनेर लेखिएको, त्यो अलिकति अर्धसत्य किताब हो।
हजुर। ल यहाँहरू दुवैजनालाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद।